राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेका सभापति लामिछानेले मंगलबार जयशङ्करलाई भेटेका हुन्। जयशङ्करले यसबारे आफ्नो सामाजिक सञ्जालमा राख्दै विकास साझेदारी बारेमा छलफल भएको उल्लेख गरेका छन्। हिजो दिल्लीमा नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनको प्रतिनिधिमण्डलसँग भेट्न पाउँदा खुसी लाग्यो। हाम्रा छलफल विकास साझेदारी र जनता जनताबीचको सम्बन्धमा केन्द्रित थियो। यी सम्बन्धले विकास, प्रगति र समृद्धिलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्, उनले लेखेका छन्। लामिछाने भारतीय जनता पार्टीको निमन्त्रणा 5 दिने भारत भ्रमणमा छन्। पूर्व गृहमन्त्री सुदन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिलाई मंगलबारदेखि लागू हुने गरी थप 5 दिनको समय दिएको हो। यो समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य छन्। सदस्य न्यौपानेले सुदन गुरुङको बयान र तथ्य अध्ययन लगायतका काम सकिएको जानकारी दिए। अन्य काम सबै सकिसकेका छन्। अब हामी प्रतिवेदन लेख्ने काममा लागेका छौँ। 5 दिनको समय हिजोदेखि सुरु भएको छ, उनले भने। वैशाख 23 गते बसेको मन्त्रिपरिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्रीसँग सम्बन्धित उठेका विषयमा सत्यतथ्य अध्ययन तथा छानबिन गर्न भनेको हो। यस समितिलाई 15 दिनको समय दिएको थियो, तर उक्त समितिले काम गर्न थाले यता समय दिए सोमबार सकिएको हो। गत वैशाख 9 गते गुरुङले आफूमाथि प्रश्न उठेको भन्दै पदबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा राखेका दीपक भट्टसँग व्यवसायी साझेदारी देखेपछि विवादमा परेका हुन्। उनले आफू पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताएका थिए। श्रम संस्कृति पार्टीका दलका नेता हर्कराज राईले प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा आएर नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ भन्ने पुष्टि गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलले बैठक अवरुद्ध पार्दै आएका छन्। उनीहरूले सभामुखले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्ने तथा प्रधानमन्त्रीले सांसदको रोस्टरबाट माफी माग्नुपर्ने माग गर्दै आएका छन्। प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्ने क्रममा श्रम संस्कृति पार्टीका नेता राईले प्रधानमन्त्री शाहको अभिव्यक्ति सच्याउनुपर्ने बताए। सत्तापक्ष र विपक्षी भन्ने कुरा छैन, देशको सिमाना, अखण्डता, सार्वभौमसत्ता जोगाउने कुरा हो। राईले भने, हामी सबै सांसदको एउटा माग हुन जरुरी छ। प्रधानमन्त्री जस्तो व्यक्तिले दिएको जेठ 17 गतेको अभिव्यक्ति सच्याउनुपर्छ। उहाँ यहाँ उपस्थित हुनुपर्छ। राईले प्रधानमन्त्रीले बिना पुष्टि बोलेको भए 3 करोड नेपालीसँग माफी माग्नुपर्ने बताए। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ उहाँले पुष्टि गर्नुपर्छ। राईले भने, सरकारलाई गल्ती गर्ने छुट हुँदैन। सरकारले गल्ती गर्न पाउँदै पाउँदैन, हुँदै हुँदैन। यदि उहाँले आवेगमा आएर अथवा बिना पुष्टिको कुरा राखेको भए हामीलाई होइन, हर्क साम्पाङ सहित सांसदलाई होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर माफी माग्नुपर्छ। त्यस्तो भइहाल्छ भने माफी माग्नुपर्छ। दलका नेता राईले प्रधानमन्त्रीको हाजिरी समेत सार्वजनिक गर्न माग गरेका छन्। पर्सा जिल्ला अदालतले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई धरोटीमा छाड्न आदेश दिएको छ। सोमबार न्यायाधीश गयत्र प्रसाद रेग्मीको इजलासले मेयर सिंहलाई दुईवटै कसुरमा धरोटीमा छाड्न आदेश दिएको सूचना अधिकारी जयनारायण यादवले जानकारी दिए। उनका अनुसार झुटा विवरण पेश गरी नागरिकता बनाउनुको कसुरमा 15,000 रुपैयाँ र लिखित सम्बन्धी कसुरमा 4 लाख रुपैयाँ धरोटी माग भएको हो। अहिले सिंहले धरोटी बुझ्न प्रक्रिया गरिरहेका छन्। सिंहविरुद्ध जेठ 8 गते पक्राउ पुर्जी जारी भएको थियो। उनलाई प्रहरीले सोमबार बिहान पर्साको ठोरीबाट पक्राउ गरी अदालत पेश गरेको हो। पर्सा जिल्ला अदालतले लिखित सम्बन्धी मुद्दा राजेशमान सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकाकी रिता भट्ट र वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 का तत्कालीन स्थानीय पञ्जिकाधारी भिखारी राय विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। नेपाली काङ्ग्रेसले सांसद अवरोध जारी राख्दै संसदीय समितिका बैठक समेत बहिष्कार गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले सांसदमा आएर माफी नमाग्नुन्जेल काङ्ग्रेसले यही 25 जेठसम्म सबै संसदीय समितिका बैठकमा सहभागी नहुने दलका नेता भीष्मराज आङदेवले बताए। आइतबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि काङ्ग्रेसले माफी माग्नुपर्ने भन्दै सदन अवरोध गरिरहेको छ। सांसदलाई कानुनभन्दा माथि राखिने गरी प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गरिएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको थियो। यस्तोमा काङ्ग्रेसले संसदीय समितिका सबै बैठकहरू बहिष्कार गर्ने रणनीति अपनाएको हो। प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा विवादका बारे आइतबार प्रतिनिधि सभा बैठकमा दिएको दुवै अभिव्यक्तिमाथि भारतको विदेश मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मङ्गलबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा प्रधानमन्त्री बालेनका अभिव्यक्तिबारे सोधिएका प्रश्नको जवाफ दिँदै आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रधानमन्त्री बालेनले लिपुलेख लिम्पियाधुरा सीमा विवादबारे सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको जग्गा मिचेको छ भनेको थियो। सँगसँगै उनले यो पनि भनेका थिए, बेलायतले ब्रिटिस इन्डिया छाड्दै गर्दा सीमा समस्या अहिलेसम्म हाम्रोमा रहेकोले यसबारे बेलायत सरकारले पनि सरोकार राख्नुपर्छ भन्ने नेपालको मान्यता छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्रीका यी दुई अभिव्यक्तिको जवाफ दिएका छन्। नेपालले पनि भारतसँगको जग्गा मिचेको सम्बन्धमा प्रवक्ताले भने, भारत नेपाल सीमाबारे नेपालका प्रधानमन्त्रीको टिप्पणी, उनको बयान र सँगसँगै नेपालको विदेश मन्त्रालयको तर्फबाट जारी गरिएको वक्तव्य हामीले देख्यौँ। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारित भइसकेको छ। त्यही पनि केही हिस्सामा केही समस्या छन् जसलाई सुल्झाउन बाँकी छ। सुल्झाउन बाँकी सीमा समस्याबारे जानकारी दिँदै प्रवक्ता जयसवालले अगाडि भने, गण्डक नदीको बहावमा परिवर्तन हुनुका कारण यो स्थिति उत्पन्न भएको हो। यस अतिरिक्त सीमाको निर्धारित हिस्सामा सीमा पार कब्जा र नो म्यान ल्यान्डमा अतिक्रमणका घटना पनि छन्, जसलाई संयुक्त रूपमा मानचित्रण भइसकेको छ। गण्डक नदीको बहाव परिवर्तनबारे भारतीय विदेश मन्त्रालयको जवाफ नवलपरासीको सुस्तासँग सम्बन्धित छ।